भात भुट्दाखेरि बच्चाहरूलाई मिठो लाग्दछ कि अन्डा हालेर है।
विकास हेरेर अहिले पनि घट्टो घुमिरहेको जस्तो देख्छ।
अन्डा हाल्नुहोस्, तेरो हाल्नुहोस्, अनि कर्न
घट्टो अहिले पनि घुमिरहेको जस्तो देख्दैन।
मनी
त्यो
पिठो झरिरहेको घट्टोले पेलिरहेको जस्तो देखिन्छ नि त।
मनै मनपर्छ मलाई नगर न, यहीँ राख बरु नखाने भए।
दाइले खिचिहाल्नुहुन्छ।
त्यो हामीलाई हालेर खानु
यसो पारेर यता हेरौँ, यहाँबाट हेरेर म यताबाट दिन्छु यसरी।
टेस्ट पनि राम्रो आउँछ क्या यसबाट।
यो मोमोमा घिउ हाल्छन् है आजकल चाहिँ प्रायःले घिउ हाल्छ।
बट्टा किनेको उहिलेको यो है।
म चाहिँ बटर हाल्छु घिउ।
मिठो राम्रो भएर
म चाहिँ खाना खाइसकेपछि खाना खाएर खानाको टेस्ट हो के कस्तो फ्लेभर छ, के पुगेको छ त्यो हेर्ने भयो।
है
धन्यवाद, नो thank you.
अर्को लिनु लिनु होइन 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 ल्याउनु होइन ल्याउनु होइन होइन ल्याउनु।
होइन होइन, नो नो नो, यहाँ टन्नै छ। खान्न भनेपछि अब यही छ, यही खान्छु म। उसलाई धेरै भएछ नि दिएको, उसँग खानु
चिकन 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 चिकन
नखानु म मोमो त
यहीँ हाम्रो मोमो छ नि,
यही छ हाम्रो मोमो।
उनीहरूको आउनै बाँकी छ डबल मोमो।
धेरै भयो।
मोमो पुग्यो कि थप्ने?
एउटा खाइदिउँ।
थप्नु है।
अनि नेपालीहरूले चाहिँ म्याक्सिमम् बेसी के हाल्छ भने नि रेस्टुरेन्टमा हाम्रो नेपालमा मिट मसला हाल्छ क्या, मोमो मसला हाल्छ, त्यो हाल्नु हुन्न नि।
ल यहाँ मेरो अब यो मिडियम ठुलो मोमो दोकानको मिडियम चाहिँ तपाईँको हामीले खाँदैछौँ यहाँ।
ओ जिरा मिट मसला
मिडियम पनि यत्रो ठुलो छ।
अनि अझै डबल ठुलो त कति आउँछ होला है?
पर्दैन पर्दैन पर्दैन।
मलाई धेरै हरियो प्याज हाल्न मन लाग्छ है त्यसमा चाहिँ है, लसुन प्याज धेरै हाल्नु लसुन प्याजको पेस्ट है, अदुवा
लसुन पनि धेरै हाल्नु हुँदैन, अदुवा।
थोरै, तर हरियो चाहिँ हाल्नुपर्छ क्या।
मुखैमा झन्डै अटाउन गाह्रो पऱ्यो मोमो।
ठुलो भनेपछि तपाईँको मुख ठुलो हो।
प्याज यस्तो लामो लामो यस्तोमा भन्दा त लामो लामो भन्दा डल्लो डल्लो पारेको चाहिँ दामी हुन्छ नि है।
मोमो ठुलो नि। अझै मोमो आउन बाँकी छ साथीभाइ हो। यो के रहेछ यसो?
खै हाम्रो मोमो नै आएन त। तपाईँको यहाँ चिल्लो लाग्यो यता।
मलाई थाहा छ मलेसियामा सिङ्गापुरमा मन परेको वान्टन मी एकदमै, अनि
यसो आफ्नो चिकन हो, मोमो होइन।
वान्टन
वान्टन मी, अनि अर्को
सिङ्गापुरको कुन खाना मनपर्छ अरे तपाईँलाई?
मिन हो, अनि क्वाइटाउ मन परेको, हौके मन
मिन हो।
दर्शकबिन मोमो, ठुलो मोमो
परेन, हौके मन परेन।
फेरि यहीँको त्यो सिङ्गापुरको खाना चाहिँ त्यति अलिक कहिले त्यति मिठो हुँदैन।
बौद्धको
म त्यहाँ जानु मन छ, वान्टन मी पाउँछ?
बन्द गरिसक्यो अरे।
ए छैन,
पाउँछ पाउँछ पाउँथ्यो, त्यहाँको मान्छेले निकालिसक्यो, सिङ्गापुरको मान्छे भइसक्यो होइन।
बहुत मिठो छ। मोमो चाहिँ सकाउने हो।
त्यो बिक्री भएको देखेर है।
हेर्नुहोस्
दुई साल होला।
ए हो,
यो चाहिँ मिडियम ठुलो, अर्को डबल ठुलो पनि योभन्दा ठुलो छ।
काका स्टाफ
सुधार होला है। अहिले कहाँ खोलेछ?
म त गएको छैन, जहिले बिहे नगर्दाखेरि गएको, एकचोटि गयो होला बिहे गरेर
ए पहिला त्यही त मैले अस्ति सर्च पनि गरेँ मैले गुगलमा, फोन पनि गरेँ, फोन उठेन, त्यही भएर रहेछ। म चाहिँ
कतिवटा मोमो खाइसकेँ मैले, टुङ्गो छ।
तपाईँ मोमो कति पिससम्म खान सक्नुहुन्छ?
अनि सकेसम्म त
कति प्लेटसम्म?
मामाले 1000 प्लेट पनि खानु।
कति प्लेटसम्म खान सक्नुहुन्छ?
यस्तो त 3 प्लेट खानुहुन्छ होला।
कति प्लेटसम्म?
यस्तो दुई प्लेट खाइन्छ होला।
त्यो चाहिँ डबल चिकन।
त्यो डबल ठुलो।
यो बच्चाहरूलाई
दर्शकबिन यहाँ डबल ठुलो मोमो आयो, दुई दुई पिस बाँडौँ त। ए सबैभन्दा डबल ठुलो मोमो यहाँ प्लेटमा दुईवटा उता दुईवटा यता, तारा बाँधिदिनु त।
वाउ,
म बाँडिदिन्छु है, तारा
दुईवटा।
बाँडिदिउँ।
आमामा
अब यो अर्को एउटा यो ठुलो मोमो थपाउँ त एउटा डबल
हाले उता उता हाल्नु।
ए तिमी खाऊ, you can take.
एउटा Chicken. साथीभाइहरूले यो ठुलो मोमो चाख्दै हुनुहुन्छ। ल यो उता
यो सुप चाहिँ यति हो के अरे यो
ल ए पक्यो।
Oh sorry, you can take.
ल आमामामा, ल ठुलो मोमो, डबल ठुलो मोमो यो चारवटा।
छुट्याइदिउँ, गरिदिउँ
यस्तो त बच्चाले दुईवटा एउटाले पनि अगाउने टाइपको छ यो।
गरिदिउँ।
हिट हुन्छ चाहिँ।
यता लिएर खाऊ यहाँ
उनीहरूले खान्छ बाइट।
कस्तो ठुलो मोमो।
यहाँ यहाँ यहाँ।
ओके हजुर, निकाल्नु
ओके डबल ठुलो मोमो यो। आमामामा कत्रो ठुलो मोमो यो हाम्रो मोमो यहाँ छँदैछ। गुड। ल विकास
सानो सानो बुच्चे मोमो पनि बनाउनु पर्ने है, डबल बुच्चे मोमो।
मोमो चा क्या, मोमो चा
यो हामी आज यो ठुलो मोमोमा छौँ है। अनि साथीले योभन्दा सानो मोमो खोज्दैछन्।
मलाई त त्यो नुडलहरू म चाहिँ यस्तो शाखाहरू
त्यो एनटिसीको छेउमा त सुपारी दाना जत्रो मोमो खाएको बानी होला नि,
भेजिटेबल जति हाल्यो त्यति राम्रो।
जति पाउँथ्यो
त्यो मोमो त 4 प्लेट खाँदा पनि अगाइँदैन त्यो।
थप्छ है, थप्छ है। सिजनमा उसमा पाउँछ, सुपर मार्केटतिर पाउँछ, भाटभटेनीमा छ
ए ए कम्पिटिसन।
त्यो डबल ठुलो चाहिँ खानु न एकचोटि।
बिग मार्टमा।
कस्तो छ मोमो?
यहाँ आउँदा चाहिँ सधैँ
मिठो छ। डबल ठुलो खायो भने चाहिँ।
यसलाई चाहिँ बोइल गरेको, स्टिम गरेको।
मान्छेले उठ्छ नि तरकारी जस्तो मन पऱ्यो मलाई त।
ठुलो खाइदिन्छु त्यो। अनि अहिले अर्को अब तिमीलाई दिन्छु म
यता
यो यता है।
म खिच्छु।
ल मैले यो डबल ठुलो मोमो,
स्टिम गरेर ओइस्टर ससमा बनाउँछ नि चिकन चाउमिन, कस्तो मिठो मलाई त। लामो लामो सिङ्गे के।
ल
ओइस्टर सस त जे भने नेपालीले युज गर्दैन क्या।
यो डबल ठुलो मोमो। अब यो त पक्कै पनि यहाँ छ त झोली,
साङ्गे मैले तल राखिदिएको।
भयो, पुग्यो, टन्नै यहाँ छ।
खानु नि।
यो सुप खानु न, यो को खान्छ फेरि? सुप मिठो रहेछ।
अब खानु
एकैचोटिमा नअट्ने भयो त।
पुगिसक्यो। कलर पनि अलिक फरक रहेछ मोमोको।
के हो?
ओ
यसलाई जापानिजमा निकुमाङ भन्छ।
जापानिजलाई के भन्छ अरे यसलाई?
निकुमाङ भन्छ।
निकुमाङ
मलाई तिमीको त्यो मोमो
निकुमाङ।
पोलो है।
स्टिम गर्ने त्यो त्यो बाँसको
यो के को झोरले रे? यो मिठो रहेछ कि रहन्छ?
ब्याम्बोको त्यहाँ स्वादिलो हुन्छ नि।
कस्तो मनपर्छ।
ए पिनट्सको ऊ रहेछ होइन यो?
त्यो दामी हुन्छ क्या।
त्यो बाँकी रहेको मोमो खानु त, बाँकी रहेको मोमो खानु।
त्यो पाक्दा पुग्दा साह्रै
हो, त्यो बाँसको उसले गर्दा फ्लेभर त्यो छ नि, उयोहरू साइनिङ यस्तो उयो हुन्छ क्या, सफ्ट अनि यो
म यसलाई चिलिङ चट बनाइदिन्छु।
पिज्जा बेकिङ सोडा हालेको रहेछ है, पिल्लाछ है।
टल्किन्छ क्या टल्केर। बेकिङ हाल्नुपर्छ, इस्ट हाल्छ, इस्ट हाल्नुपर्छ।
इस्ट चाहिँ ब्रेडमा हाल्यो भने कस्तो राम्रो हुन्छ है।
हामी त मोमो खानुमा सिपालु हो नि त फेरि। बौद्ध एरियामा मोमोहरू किसिम किसिमको पाइन्छन्। ठुलो मोमो पनि पाइन्छ, सानो मोमो पनि पाइन्छ, चेप्टे मोमो पनि पाइन्छ, डल्ले मोमो पाइन्छ, सुपारी दाना जत्रो पनि मोमो पाइन्छ हजुर। यहाँ घिउ मोमो पनि पाइन्छ, तेल मोमो पाइन्छ, भेजिटेबल पाइन्छ, पोर्क मोमो पाइन्छ, पनिर मोमो पाइन्छ, सबै
घिउ मोमो पनि पाइन्छ, पनिर पाइन्छ होला।
त्यो टेस्टी गरेर है।
पाइन्छ। तर कस्तो खाने भन्ने कुराले भर पर्छ।
मलाई सिम्पल एकदम मनपर्छ क्या,
तर आज चाहिँ हामी ठुलो मोमो खाँदैछौँ।
प्लेन नुडल।
प्लेन। अनि ऊ पनि मिठो बनाउँछ है
हेर्नु न,
मोमो।
मोमो, प्लेन मोमो जस्तै।
चाउमिन बौद्धमा एक ठाउँमा मिठो
तपाईँको यो अनुहार पारेर खाएको चाहिँ पुरै हिट हुन्छ है, भाइरलै हुने भयो,
मिठो सब्जीको छेउमा
हो,
अब हिट पो हुन्छ भन्छ नि त मोमो खाएको त साथी हो।
भाइरलै हुने भयो।
यतातिर म खै कहाँ पाउँछ भनेर खोज्दै गयो।
एकचोटि लगेर मलाई खुवाएको थियो बहिनीहरूले है।
भाइरल हुँदैन।
ल
उहाँहरू त बाहिर निस्किँदैन नि।
हामीले मोमो खायौँ साथीभाइ हो। ए चिलीमै फर्काएँ मैले।
मेरो चाहिँ काट्दिनँ है फेरि।
उहाँहरू चाहिँ एक्सचेन्ज गर्दै हुनुहुन्छ।
मलाई चाहिँ भित्र चाहिँ धेरै
यो के हो?
मिक्स चाउमिन भन्दो रहेछ नि यसलाई।
मिठो छ मिक्स चाउमिन?
मिठो छ,
एकदम टेस्टी।
एकदम टेस्टी।
टेस्टी छ। यो मेन कुरा उयो चाहिँ मन पऱ्यो क्या मलाई, यो चाउमिन नुडल्स छ नि
के नुडल्स? अब
यो
जुन त्यसको
एकचोटि
चाहियो
साइज।
नुडल्स खानुपर्ने स्थिति आयो नि त।
आयो आयो।
मोमो खेलाउनु
के भयो?
म
के भयो?
उयो गर्छ नि। यो खाऊ न धुलो, यो
तपाईँको दिनु त चम्चा
ल
चम्चा।
यो मोमो पनि त्यो ऊ जत्रो पो हुँदो रहेछ, के अरे त्यो आँट कि के भन्छ नि फल, आँट जत्रो है।
कति ठुलो मोमो। ल
खानुपर्छ क्या, यो बच्चा खाँदो रहेन,
यो कसको?
खाऊ न छोरी।
यो थप्नु त अलिकति।
खुवाइदिएँ मैले।
आउनुपर्छ।
उयसमा सुन,
ल
तपाईँ त स्प्राइट खानुहुँदो रहेछ बेसी बेसी।
ल ल यो चाउमिनको टेस्ट कस्तो छ?
डिलिसियस, टेस्टी छ। जस अरू नुडल्सभन्दा यो नुडल राम्रो लाग्यो, मिठो लाग्यो।
मैले अहिलेसम्म खाएको चाहिँ यो चाहिँ साह्रै मिठो लाग्यो है।
छ। तपाईँले पनि अर्डर गर्नुपर्छ नि म जस्तै।
ट्राई गरौँ भाइ, खानु त।
ल अहिलेसम्म खाएको मध्ये नुडल्स चाउचाउ यहाँ सबैभन्दा मिठो लाग्यो भन्नुहुन्छ साथीहरू। र आज हाम्रो यहाँ विशेष कुक साथीहरूको जमघटमा उहाँहरूको चाहिँ यो बिचमा खानपिन गर्ने मौका मिल्यो।
टेस्ट गर्ने खाने।
मेरो चाहिँ काट्नु है,
अनि के जुङ्गा चुका
होइन त्यो अघि नै खिचेको काट्नु भने
मेरो पार्ट चाहिँ काटिदिनु भन्दै हुनुहुन्छ उहाँले।
चुका काट्ने
मेरो पार्ट काट्नु।
जुगा। ल ठुलो मोमो अनि जुगा जुङ्गा, ठुलो मोमो एन्ड जुङ्गा काट्ने।
डढेको दुध जस्तो जस्तो गन्ध आउँदो रहेछ। डढेको दुध हालेको
ल यसले पनि ठुलो मोमो चिलिम फर्काएका थिए।
हेर्दै गर्छु
ल आमामामा, ल आज हामीले सम्पूर्ण साथीभाइहरूले त्यो
ओ बसान प्लिज।
म खुवाइदिन्छु।
एउटाले चाहिँ ठुलो मोमो समाउन नसकेर उभि उभि समाउनु परेछ त्यसलाई। मोमो झनै लडाइँ पठायो,
मोमो गुडलाई पठाएँ, गुडले झनै गुड।
मोमो गुल्टिएर ताराकै काखमा आइपुग्यो। ल।
यस्तो
छ।
अँ, एकदम।
ए, अघि मैले मात्रै
झोल।
म धेरै सुप चाहिँ मनपर्छ मलाई।
खुवाइदिएँ।
दालको झोलहरू, के के को झोलहरू, मासु
झोल प्रेमी,
हामीले सुप खानुपर्छ नि, सुप बेसी खान्छ क्या मान्छे, म्याक्सिमम् लिक्विड चिज खाँदैन हामी नेपालीहरूले।
झोलहरू मन पर्दैन। सुप चाहिँ मनपर्छ।
चाइनिजहरूको जे पनि सुप हुन्छ है। आमामा, त्यो उयो हाल्छ नि, फिस बल, त्यो पनि हाल्छ है। अनि बाफ्रे, त्यो म यता जहिले नि यता खान्थेँ क्या, त्यो उसमा दामानसारामा है। जहिले म जाने वान्तन मी अर्डर, जहिले वान्तन मी, क्वाइत्योमी, अनि अरू बेला बेला चाहिँ अनि बाकुटे सुप।
बागुटे।
बागुटे सुप त साह्रै अझ बागुटे सुप भन्दा पनि
बाकुटे सुप।
मलेसियामा पकाउने खानाको डिसको कुरा गर्दै हुनुहुन्छ साथीभाइहरूले।
यो मलेसियाको भन्दा पनि अझ चाइनाको
मलेसिया पनि बागुटे सुप।
त्यहाँ चाहिँ अलिक त्यति फ्लेभर है।
कस्तो दामी हुन्छ त्यो।
मलाई चाहिँ सबैभन्दा मन परेको सी फुड हो।
चाइनाको त त्यो लङ लङ मसरुम हुन्छ नि, यति लङ लङ, अनि धनियाँ पत्ता सबै भेजिटेबलहरू कति थरीको भेजिटेबल हुन्छ, स्वाट्ट त्यति हाल्छ।
गङ्गटा, सिपिली, के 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 सबै हुन्छ त्यहाँ।
त्यहाँ त त्यो मात्रै हाल्छ प्रायः है।
अनि
अनि त्यो बदाम के अरे भटमासको अचार जस्तो हुन्छ रातै, कस्तो दामी हुन्छ
अक्टोपसको तरकारी है,
वाह,
त्यो।
नुडल्समा अक्टोपस मिसाउँछ
अक्टोपस।
अनि भात हुन्छ, अनि
त्यहाँ। अक्टोपस पनि मैले धेरै
म त जिउँदै खाइदिन्छु।
के के हाल्नु मन लाग्यो सबै घटाइदिनु
खाइसकेँ साथीभाइहरूको।
हङकङमा हङकङमा मिठो
खाँदै। अँ होइन होइन, हङकङमा भन्दा नि उसमा हङकङमा
एकचोटि सिङ्गापुर जाँदाखेरि
बेजिङ चाइना,
मिठो हुन्छ, उसको चाइनामा।
साथीहरूले अक्टोपस नखाएर सबै मलाई हालिदिने।
बेजिङ चाइना त्यही त बेजिङ चाइना मिठो छ क्या खाना चाहिँ।
मैले अक्टोपस खाँदा खाँदा मै अक्टोपस जस्तो भइरहेको भुँडी लागेर।
यो मलेसियामा आउने चाइनाहरूले जम्मै मिसायो क्या है।
अक्टोपस बाबा।
त्यो मले खाना मिसाएको, मलेहरूले धेरै स्विट खान्छ नि त,
उनीहरूले तामिलहरूसँग, मले तामिलसँग मिसायो क्या उनीहरूले। तिनीहरूले उसँग मिसायो क्या।
स्विट एन्ड सावर बेसी के है।
थाइल्यान्डको चाहिँ तमयाम सुप ठिक छ होइन?
हजुर,
थाईको तमयाम सुप एकदम ठिक छ।
थाईको तमयाम सुप भन्दा पनि
मलाई त एकदम मनपर्छ।
के मनपर्छ?
करी।
थाइल्यान्डमै गएर मिठो हुन्छ नि थाइल्यान्डको, थाइल्यान्डमै गएर खाएको थिएँ।
कुन?
थाइल्यान्डको तमयाम सुप चाहिँ मजा।
म यहीँ बनाउँछु त्यहाँ त।
थाइल्यान्डमा पकाएको जस्तो इन्ग्रिडियन्ट्सहरू नेपालमा पाउँदैन नि त।
मैले यहीँ उयो होइन, पाउँछ, छ, सबै छ, पेस्ट पाउँछ नि, त्यो yellow curry paste, red curry paste पाउँछ,
त्यो अदुवा जस्तो तिनीहरूको छुट्टै हुन्छ नि त्यो जरा के छ होइन के त्यो तमयाम सुपमा हाल्ने त्यो अदुवाको जराहरू के पाउँछ नि त्यहाँ?
सबै मिक्समा पाउँछ, इन्स्ट्यान्ट पाउँछ।
खोइ यहाँ नेपालमा त्यस्तो मैले भेटेको छैन।
म कहाँ बनाउँछु, त्यसकै बनाउँछु त म। मेरो बसले त मन पराउँछ मैले बनाएको।
त्यहाँ चाहिँ एकदम
एयरपोर्ट प्लेनमा खाएको रे, मिठो भएन अरे, एकदम रहेछ, तैँले बनाएको मिठो छ भने।
घरमा बनाएको।